नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दर्शनको आधार र तिनको स्वरूपको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनमा रहेको भौतिकवादी चिन्तन पद्धति जसको चाहिँ उत्पादन पद्धति कुन प्रकारको अवस्थाबाट त्यो विचार सिर्जना भयो भन्ने कुराको विषयमा बढी चर्चा गर्नेछौँ र उपनिषद र गीताको दर्शन सिर्जना हुने आधारलाई त्यस समाजको अन्तर्विरोधको स्वरूपले निर्धारित गरेको छ। समाजको अन्तर्विरोधलाई समकालीन वर्ग सम्बन्धले निर्धारित गर्दछ। यस प्रकारको वर्ग सम्बन्धलाई समकालीन समाजको उत्पादक शक्तिको भौतिक अवस्था, उपभोग र वितरणले सुनिश्चित पारेको हुन्छ। उत्पादनको स्वरूपले नै समकालीन युगको चरित्र पनि निर्धारण गरेको हुन्छ। यसमा एकातिर उत्पादनका औजारहरू, श्रमका साधनहरू एवं श्रम शक्ति विद्यमान रहेको हुन्छ भने अर्कोतर्फ उत्पादन र उपभोग एवं वितरणको व्यवस्था र स्वामित्वको प्रश्न असाध्यै महत्त्वपूर्ण रूपले उपस्थित भएको हुन्छ। उपनिषदकाल दासयुगको आरम्भिक चरणको अवस्था अथवा समाज भएको हुँदा समाजको मुख्य अन्तर्विरोध एकातिर व्यक्तिगत सम्पत्तिको निर्माणमा लागेका विभिन्न क्षेत्र एवं जातिमा आधारित गणनायकहरू थिए भने अर्कोतर्फ आफ्नो सम्पूर्ण सम्पत्ति हरण भएका मानिसहरू जुन ठुलो मात्रामा दास बन्नुपर्ने अवस्था रहेको थियो। यिनै दासहरूको विपुलताले ती गणनायक जुन अहिले ससाना गणराज्यहरूमा परिणत भएर राजा भएका थिए, तिनीहरूको सम्पदा जुटाउने काममा स्वतः प्रेरित भएर या जबरजस्ती काममा लाग्नु पर्थ्यो। यस सम्बन्धमा नारद स्मृतिमा यसरी भनिएको छ। त्यसबेला तीन प्रकारका दास हुन्थे। पहिलो प्रकारका दासहरू अलि स्वतन्त्र प्रकारको बलको आधारमा लड्न भिड्न सक्ने, प्रमुख रूपमा सेनामा काम गर्नेहरू थिए भने दोस्रो प्रकारका दासहरू उत्पादन कार्यमा खानी एवं कृषि शिल्पमा काम गर्ने किसिमका थिए। तेस्रो प्रकारका दासहरू दास मालिकका निजी घरहरूमा व्यक्तिगत सेवा टहल गरी भारी बोक्ने काममा खटिएका हुन्थे। आदिम साम्यवादी सङ्घहरूको विघटन भएर व्यापकतम मात्रामा ठुलो मानव संसाधन दासमा परिणत भएको थियो। यसरी मानव समाजको ठुलो हिस्सा दासमा परिणत हुनुपर्ने बाध्यताका 15वटा कारणहरू त्यही नारद स्मृतिमा यसरी उल्लेख भएको पाइन्छ। घरमै पहिलो चाहिँ घरमै दासबाट जन्मिएका बालबच्चाहरू पनि उसैका दास हुन्छन्। दोस्रो, दासको बजारबाट किनेर ल्याएकाहरू पनि दास हुन्छन्। तेस्रो, आफ्नो धनको ब्याजका रूपमा प्राप्त हुने दासहरू पनि हुन्छन्। चौथोमा पैतृक सम्पत्तिबाट प्राप्त भएका दासहरू चौथो नम्बरका हुन्छन् भने पाँचौँ नम्बरमा कसैले बन्धनका रूपमा राखेका दासहरू हुन्छन्।
छैटौँमा ठुलो अकाल, बाढी, पहिरो, भूकम्प, खडेरी, दुर्भिक्षबाट बचाइएका मान्छेहरू पनि दास नैमा परिणत हुन्छन्। ठुलो ऋण तिरेर ल्याएकाहरू पनि दास नै हुन्छन्। यसरी आठौँ नम्बरमा आपसी गणयुद्धमा पराजित भएका युद्धबन्दीहरू पनि दास नै हुन्छन्। नौमा आफ्नो आवश्यकता पूर्ति गर्ने स्वेच्छाले शरणमा आएकाहरू पनि दास नै हुन्छन्। सन्यास ग्रहण गरेर त्यसमा टिक्न नसकेकाहरू पनि दासमै परिणत हुन्छन्। 11औँमा खास समयका निम्ति दासका लागि करार गरिएका मान्छेहरू पनि दास हुन्छन्। 12औँमा आफ्नो भरण पोषण गर्न सक्नेसँग आश्रित भएर आएकाहरू पनि दास हुन्छन्। दासीले आफ्ना साथमा ल्याएका सन्तानहरू पनि दास नै हुन्छन्। जुवा वा अरू कुनै प्रकारको शर्तमा जितिएका व्यक्तिहरू पनि दास हुन्छन्। 15औँमा आफूलाई स्वेच्छाले बिक्री गर्न चाहनेहरू पनि एकापट्टि गणसङ्घीय राज्यहरूमा दास नै हुन्छन्। यसरी गणसङ्घीय राज्यहरू एकातर्फ दासहरू भएको यस्तो समाजको मुख्य उत्पादक शक्तिमा तिनै दासहरू थिए भने यी सम्पूर्ण दासहरूलाई सामाजिक नियमले चातुर्वर्ण विभाजनका आधारमा कसैलाई विभिन्न प्रकारको वर्गमा बाँडेर शूद्रत्वमा झारिएको थियो। यस कालमा वर्ण विभाजन अति तीव्र मात्रामा थियो। माथि उल्लेखित कयौँ कारणहरू शूद्र जातिमा रहनु पनि पर्थ्यो। त्यसमा पनि सामाजिक अपराध गर्नेहरू त झन् कठोर नारकीय जीवन बिताउनु पर्ने बाध्यतामा थिए। समाजको सम्पूर्ण सम्पदा नै यिनै दासहरूको जिम्मामा थियो भने समाजको उच्च वर्गका गणनायकहरू एवं राजाहरू त्यसको मुख्य मालिक थिए। यिनै दासहरू हुने परिस्थितिका बारेमा मनुस्मृतिले अलि फरक ढङ्गबाट भनेको छ। त्यसले सातवटा कारणहरू दास हुनुका बताएको छ। जस्तो पहिलोमा युद्धमा पराजित भएर युद्धबन्दी भएर आएकाहरू, दोस्रोमा अन्य कुनै प्रकारले आफ्नो जीविकाको साधन नभएर आफूलाई बेच्न चाहनेहरू, घरकै दासबाट जन्मिएका सन्तानहरू, तेस्रोमा, चौथोमा अर्कोद्वारा बेचिएकाहरू, पाँचौँमा पैतृक सम्पत्तिका रूपमा पाइएकाहरू, सातौँमा अपराध गरेर दासत्वको दण्ड भोग्ने गरी दास बनेकाहरू। यसरी सात प्रकारका दासहरू पैदा हुन्छन् भन्ने कुरा यस मनुस्मृतिमा यसरी उल्लेख गरिएको छ। यो दास व्यवस्थाको सम्बन्धमा आज मैले विशेष चर्चा गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सबै कुराको एक प्रकारले समाधान गर्न सकिन्छ, तर मूर्खलाई कहिले पनि सम्झाइ बुझाइ गरेर समाधानमा ल्याउन सकिँदैन भन्ने सम्बन्धमा शक्यो वारयितुं जलेन हुतभोग छत्रेण सूर्यातपो नागेन्द्रो निशिताङ्कुशेन समयो दण्डेन गोगर्दभौ व्याधि भेषजमग्र हैश्च विविधै मन्त्र प्रयोगै विषम सर्वस्यौषधमस्ति शास्त्रवितं मूर्खस्य नास्त्यौषधम्। यसको तात्पर्य हो, एक प्रकारले दन्किरहेको आगोलाई पानी हालेर निभाउन सकिन्छ। बाटोमा हिँड्दा घामले पोल्यो भने छाता ओढेर त्यसलाई शीतल पार्न सकिन्छ। मत्ता किसिमको हात्ती रहेछ भने पनि त्यसलाई तिखो अङ्कुशले नियन्त्रण गर्न सकिन्छ। गोरु र गधाहरू पनि मात्तिने खालका छन् भने तिनलाई डन्डाले तह लगाउन सकिन्छ। रोग लागेको छ भने कसैलाई औषधि आदि गरेर निको पार्न सकिन्छ। सर्पले टोकेर विष लागेको छ भने पनि त्यसलाई विभिन्न उपायद्वारा निको पार्न सकिन्छ। यी सबै प्रकारका मानवीय समस्याहरूलाई उपयुक्त उपायहरूद्वारा समाधान गर्न सकिन्छ, तर मूर्खलाई भने कुनै प्रकारले पनि तह लगाउन सकिँदैन। यस कुरालाई पनि सापेक्षतामा नै बुझ्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जतिसुकै असल काम गर्नेहरूलाई पनि दुष्टजनहरूले आलोचना गर्न छोड्दै छोड्दैनन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ।
सौजन्यामृत सिन्धव परहित प्रारब्ध वीर व्रता वाचाला परवर्णने निजगुणालापे च मौन व्रता। आपद स्वप्य विलुप्त धैर्य निचया सम्पत् सनुत्से किनो मा भुवन खलभक्त निर्गत विषज्वाला तथा सज्जना। प्रसङ्गाभरणमको 9 पद्य हो यो। यसको तात्पर्य हो सज्जनै सज्जनताले भरिपूर्ण भएका अमृतका खानी जस्तै अत्यन्त शीतल साधु व्यक्तिहरू अर्काको सम्पन्नताका लागि दृढ सङ्कल्प भएर लागिरहेका, अर्काको गुणहरूको प्रशंसा गर्नु परेको अवस्थामा सधैँभरि अग्रसर रहने, आफ्नो बारेमा केही बोल्नु पर्यो भने मौन रहने, जस्तो सुकै आपत्तिमा पनि आफ्नो धैर्यलाई गुणलाई परित्याग नगर्ने, सुख सम्पत्ति आइलागेका खण्डमा पनि कति नहौसिने खालका सज्जन व्यक्तिहरूलाई पनि आलोचक किसिमका दुष्ट व्यक्तिहरूले उनको मुखबाट निस्केको वचनरूपी विषको ज्वालाले आधुनिक समयमा फेसबुक, ट्विटर इत्यादिबाट कमेन्ट गरेर ले डसेकै हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस्ता प्रकारका गुणवान जनहरूको अस्तित्व एवं उपस्थितिले मात्र समाज र लोक जीवनको मर्यादा कायम भएको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ये दीनेषु दयालव स्पृशति या नाल्पोपि न श्रीमदो व्यग्रा ये च परोपकार करणे रिष्यन्ति ये याचिता स्वस्था सन्ति न यौवनोन्मदमहा व्याधि प्रकोपे पिये स्तैस्तम्भैरिव सुस्थितै कलिभर क्लान्ता धरा धार्यते। सारङ्गधर पद्धतिको 228औं पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस दीन दुखीहरूप्रति नैतिक र भौतिक दुवै किसिमले दयापरायण रहेका हुन्छन्, तिनलाई धन सम्पत्ति एवं ऐश्वर्यको घमण्डले कति पनि स्पर्श गरेको हुँदैन। अरूकै भलो हुने काम गर्न पाएमा जसको चित्त सदा हर्षित रहेको हुन्छ, त्यस्ता अवसरहरूलाई पनि जो कहिल्यै पनि उनले उम्कन दिँदैनन्, जसले आफूसँग केही अपेक्षा नै राखेको छ भने त्यसलाई सहयोग गर्न पाउँदा खुसी हुन्छन्। जुन व्यक्तिहरूलाई आफ्नो यौवनरूपी महाव्याधिका प्रकोपले कहिल्यै पनि सताएको हुँदैन, अर्थात् सादगी र सदाचारको जीवन बाँचेका हुन्छन्, यस प्रकारको चरित्र भएका व्यक्ति एवं व्यक्तित्वहरू नै यस सामाजिक जीवनका स्तम्भका रूपमा रहेका हुनाले मात्र यस पृथ्वीमा समाजको मर्यादा कायम भएको छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वास्तविक रूपमा भन्नुपर्दा मर्यादित एवं सज्जन व्यक्ति हुनुका के के लक्षणहरू हुन् त भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गर्वं नोद्वहते न निन्दति परान यो भासते नो निष्ठुरं प्रोक्तं केनचिदप्रियं ससहते क्रोधं च नालम्बते श्रुत्वा काव्यमलक्षणं परकृतं संतिष्ठते मूकवत् दोषान् छादयते स्वयं न कुरुते हेतां सतां लक्षणं। भर्तृहरि सुभाषित सङ्ग्रहको 228औं पद्य हो यो। यसको तात्पर्य हो, जुन व्यक्तिमा घमण्ड भन्ने कुराको लेस मात्र पनि हुँदैन, जसले अर्काको निन्दा गर्ने या कुरा काट्ने काम कति पनि गर्दैन, जसले कसैसँग निष्ठुर वचनको पनि कहिल्यै प्रयोग गर्दैन, यदि कसैले आफूप्रति दुर्वचन नै बोलिहालेको छ भने पनि त्यस्तो कुरालाई थाहा पाएर पनि त्यसप्रति रिस रागको भाव उसले राख्दै राख्दैन। कसैले कुनै प्रकारको स्तरहीन रचना सुनाएकै खण्डमा पनि बरु लाटो झैँ भइदिन्छ, तर खराब किसिमको टिप्पणी कहिल्यै गर्दैन, बरु प्रोत्साहन नै गरिदिन्छ। आफन्त एवं आश्रित जनहरूका कुनै पनि कमजोरी रहेको भए तापनि त्यसलाई चारैतिर फैलाउने काम नगरेर व्यक्तिगत सुझाव दिएर बरु त्यस्ता कुराको ढाकछोप गरिदिन्छ। आफै अग्रसर भएर त्यस्ता कुराको आलोचना गर्दै कहिले पनि हिँड्दैन। यी सबै कुराहरूले मानिसको सज्जनताका लक्षणहरू व्यक्त गरिरहेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्ख व्यक्ति हुनुका मुख्य मुख्य लक्षणहरू के के हुन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मूर्खत्वं सुलभं भजस्व कुमते मूर्खस्य चाष्टौ गुणा निश्चिन्तो बहुभोजिनोति मुखरो रात्रिं दिवं स्वप्नभाग कार्याकार्य विचारणान्धबधिरो मानापमाने सम प्रायेण नयवर्जितो दृढवपु मूर्ख सुखम जीवति। उद्भट सागरको 11औं पद्य हो यो। यसको तात्पर्य हो, मूर्खता भन्ने कुरा जताततै अत्यन्त सुलभ हुन्छ, किनभने सामाजिक जीवनमा यस्ता प्रकारका बुद्धिहीन मूर्खहरूको कुनै कमी हुँदैन। यिनका मुख्यतया 8वटा लक्षणहरू हुन्छन् र पहिलो कुरा, उसले कुनै पनि विषयमा कहिल्यै पनि चिन्तन र अनुसोच गर्दै गर्दैन। दोस्रो, जतानामन्तको अस्वाभाविक खाना खान्छ। तेस्रो, अत्यन्त अश्लील र फोहोरी कुराहरू कुरै पछि बोल्दछ, उसले त्यस्तो बोल्नमा पनि कुनै सङ्कोच मान्दैन। चौथो कुरा, रातौँ दिन हुनै नसक्ने कुराको सपना बोकेर हिँड्दछ या ती कुराहरू गर्न तम्सिन्छ। पाँचौँ कुरा, कुन कुरा गर्न हुने हो कुन कुरा गर्न नहुने हो भन्ने विषयलाई न देख्छ न सुन्दछ। छैटौँ कुरा, मान र अपमान भन्ने कुरा के हो भन्ने कुरा पनि छुट्याउन सक्दैन र दुवैमा समान खालको धारणा राख्दछ। सातौँ कुरा, प्रायःजसो यस्तो व्यक्ति अपेक्षाकृत रोगव्याधि नभएको नै हुन्छ। र आठौँ कुरा, त्यस्ताको शरीर बलियो पनि हुन्छ। यस प्रकारको मूर्खताका लक्षण भएको व्यक्ति सामाजिक जीवनमा निश्चिन्त देखिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट, यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।